हामीले ब्यालेन्स गरेनौँ भने हाम्रो आत्मा बचाउन हामीले सक्दैनौँ। त्यो कारणले गर्दा पहिलो बुँदा चाहिँ आत्मिक तन्दुरुस्ता काम गर्ने पहिलो बुँदा भनेको चाहिँ परमेश्वरको उपस्थितिको घोषणा गर्ने कुरा, claim the presence of God भन्छ होइन। परमेश्वरको वचनमा हामीले हेर्नु भन्यो भने परमेश्वरले यो चिन्ता फिक्रीबाट जोगाउनको लागि, त्यो व्याकुलताबाट जोगाउनको लागि धेरै ठाउँमा परमेश्वरले आफ्नो वचनद्वारा तपाईँ र मलाई धेरै ठाउँमा धेरै वचनहरू दिनुभएको छ। त्यो वचनको घोषणा हामीले गर्नुपर्छ। जस्तै यशायाह 41 परमेश्वरले भन्नुभएको छ, नडरा, तँसित म छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। त्यो चाहिँ हामीले हाम्रो जीवनमा परमेश्वरको वचनको उपस्थितिको घोषणा गर्नुपर्छ। अनि हामीले के पाउँछौँ? चङ्गाई पाउँछौँ। हामीले जबसम्म घोषणा गर्दैनौँ हामीले के पाउँदैनौँ? चङ्गाई पाउँदैनौँ। अनि यो चाहिँ एकदमै ठुलो रहस्य हो। धेरै मानिसहरूले यो रहस्य थाहा हुँदैन। मानिसहरू रोगको उपचार गर्न आउँछन्, मेरो क्लिनिकमा धेरै मानिसहरू आउँछन्, धेरै समस्या। एकजना मैले पहिला तपाईँहरूलाई भने कि भनेर थाहा छैन, एकजना ढाड दुखेको बिरामी आउनुभयो, धेरै ठाउँमा घुमेर आउनुभयो, कहीँ उपचार भएन। 10-15 देखि उहाँ ढाड दुख्ने समस्या है, ढाडको उपचार गरेको छ, मुटुको जाँच गरेको छ, मृगौलाको जाँच गरेको छ, नसाको जाँच गरेको छ, एमआरआई गरेको छ, भएको जति सब जाँच गरिसक्यो, रोग कहीँ पत्ता लाग्दैन। अनि डाक्टरले तपाईँको सानो नसा सम्बन्धी औषध उपचार होला भनेर दिएको छ। अनि मैले इतिहास खोतल्दै गएँ, खोतल्दै गएँ, खोतल्दै गएँ। अनि उहाँको समस्या के रहेछ, उहाँको चाहिँ सानैमा उहाँको बच्चा एउटा सानो पेटमा हुँदै उहाँको श्रीमानसँग उहाँको चाहिँ पारपाचुके भएको रहेछ, डिभोर्स भएको रहेछ। अनि दुःख उठाएर उहाँले आफ्नो बच्चा के गर्नुभएको रहेछ, हुर्काउनु भएको रहेछ। अनि उहाँले चाहिँ त्यो श्रीमानलाई कहिल्यै क्षमा गर्न सक्नु भएको रहेछ। मेरो यो दुःखको दिन चाहिँ यही श्रीमानले गर्दा हो, अब ढाड दुख्यो यो पनि त्यसकै कारणले हो, बच्चा पनि राम्रो भएन त्यो पनि त्यसकै कारणले हो। अनि मैले उहाँलाई, उहाँ विश्वासी त होइन, तर मैले राखेर उहाँलाई यो हिलिङ प्रोसेसको बारेमा, है, निको हुने, तपाईँ चङ्गाई तपाईँलाई चाहिन्छ कि औषधि चाहिन्छ, तपाईँ तपाईँको रोगबाट पूर्ण रूपमा निको हुन चाहनुहुन्छ कि तपाईँ सधैँभरि जिन्दगीभरि औषधि खान चाहनुहुन्छ? मैले सोधेपछि म त पूर्ण रूपमा निको हुन चाहन्छु। अनि मैले उहाँलाई यही कुरा भनेँ, जुन दिन तपाईँले तपाईँका श्रीमानलाई जुन दिन तपाईँले क्षमा गर्न सक्नुहुन्छ नि, उहाँले गल्ती गर्नुभयो, जुन दिनदेखि तपाईँले क्षमा गर्नुहुन्छ त्यो दिनदेखि तपाईँको ढाडको समस्या निको हुँदैन। तपाईँको चिन्ता फिक्री, तपाईँको भित्री जुन ईर्ष्या छ, त्यो आरिस छ, त्यसले तपाईँलाई भित्रभित्र खाइरहेको छ। तपाईँको समस्या छैन, मृगौलाको समस्या छैन, नसाको समस्या छैन, ढाडमा समस्या छैन, मुटुमा समस्या छैन, तपाईँको समस्या आत्मामा छ। आत्माको समस्यालाई आत्मिक उपचार गर्नुपर्छ। अनि मैले जुन दिन तपाईँले उहाँलाई क्षमा दिनुहुन्छ त्यो दिनदेखि तपाईँको समस्या जानुभयो। त्यसपछि मैले भेटिनँ, एक वर्षपछि अर्कै भएर आउनुभयो है। उहाँ विश्वासी हुनुहुन्थेन, तर उहाँले गएर के भन्नुभएको छ, मैले सिकाएको केही समय सिकाएको कारणले गएर श्रीमानलाई आजभन्दा यति वर्ष अगाडि जे गर्यौ म तपाईँलाई क्षमा दिएँ, अबदेखि म निको हुन चाहन्छु। है, मानिसहरू प्रभु येशू ख्रीष्टमा पनि खालि रोगको उपचारको लागि आएका थिएनन्, निको हुन आएका थिए। तपाईँ र म पनि के हुने हौँ? हिलरहरू हौँ। प्रभु येशू ख्रीष्टले त्यो दिनुभएको छ, आरोग्यता दिनेहरू हौँ। अनि त्यो दिनको लागि चाहिँ परमेश्वरको वचनको घोषणा, परमेश्वरको उपस्थितिको घोषणा हामीले गर्नुपर्छ। तपाईँ र ममा मेरो परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वरको वचन छ। जब हामी घोषणा गर्छौँ त्यो दिनदेखि हामी के हुन्छौँ? निको हुन्छौँ। प्रियहरू, तपाईँसँग पनि त्यस्ता समस्याहरू छन्। धेरैचोटि डक्टरहरूसँग जाँदा पनि तपाईँका रोगहरू निको भएका छैनन् भने यी समस्याहरू आत्मिक समस्याहरू हुनसक्छ। आत्मिक समस्याको उपचार आत्मिक यो रूपमा हामीले दिनुपर्छ। भजन सङ्ग्रहमा दाउद भन्छन्, प्रभु तपाईँ मात्र मेरो शरणस्थान हुनुहुन्छ, सङ्कष्टमा मेरो। अर्को दोस्रो कुरा चाहिँ परमेश्वरका प्रतिज्ञाहरूमा मनन गर्ने कुरा। परमेश्वरले भन्नुभएको छ, धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालन गर्नेछु, म तपाईँका शिक्षामा ध्यान दिनेछु, तपाईँका विधिहरूमा आनन्द गर्नेछु भनेर परमेश्वरले हामीलाई परमेश्वरका वचनहरूमा त्यो ढाडस दिनुभएको छ, प्रतिज्ञाहरू गर्नुभएको छ। हामी प्रतिज्ञाको पछाडि लाग्दैनौँ। हामी के लाग्छौँ त? हामी मानिसहरूको पछाडि लाग्छौँ। मान्छेले के भन्छ, समाजले के भन्छ, व्यक्तिगत इच्छाको पछाडि हामी लाग्छौँ र हामी कहिल्यै निको हुन सक्दैनौँ। त्यो भएको हुनाले हामी चाहिँ परमेश्वरका प्रतिज्ञाहरूलाई हाम्रो जीवनमा हृदयभित्र राखेर हामी परमेश्वरको प्रतिज्ञाको पछाडि हिँड्यौँ भने हामी चाहिँ हाम्रा रोगहरूबाट के हुन्छौँ? निको हुन्छौँ।
मैले तिमीलाई यो कुरा यी कारणले भनेको छु कि तिमीहरूमा पूर्ण रूपमा शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई के गरेको छु, जितेको छु। परमेश्वरको वचनले जुन प्रतिज्ञा गरेको छ, प्रतिबद्धता गरेको छ, त्यो सच हो। प्रभु तपाईँ मात्र सच परमेश्वर हुनुहुन्छ भनेर जुन दिनदेखि हामीले परमेश्वरको प्रतिज्ञालाई मनन गर्छौँ, त्यो दिनदेखि हामी के हुन्छौँ? हामी पूर्ण रूपमा चङ्गाई हुन्छौँ। प्रार्थनामा निरन्तर लाग्ने कुरा है। मेडिकल साइन्सले आजकल हरेक अस्पतालमा तपाईँहरू जानुभयो भने त्यहाँ परामर्श रुमहरू राखेको हुन्छ। धेरै जसो हाम्रो मिसन अस्पतालमा त्यो त एउटा छुट्टै विभाग नै हुन्छ, तर अहिले यो मिसन बाहेकका अरू अस्पतालहरूमा पनि, इभन सरकारी अस्पतालहरूमा पनि अहिले हामीले परामर्श रुमहरू हामीले देखेका हुन्छौँ र धेरै पास्टरल केयर भन्छौँ, अझै परामर्शभन्दा पनि पास्टरल केयर रुमहरू अहिले हामीले सबै ठाउँमा राखेका हुन्छौँ। किनभने मेडिकल साइन्सले यति वर्षपछि बल्ल के थाहा पायो त भन्दा यो प्रार्थना भन्ने कुरा त एकदमै कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यक्तिको रोगलाई निको पार्नको लागि चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। यो बिना त पूर्ण रूपमा व्यक्तिमा हिलिङ अथवा पूर्ण रूपमा चङ्गाइ आउँदो रहेछ भनेर पत्ता लाग्यो है। हामीले हेऱ्यौँ भने प्रार्थनाले मेलाटोनिन र सेरोटोनिन भन्ने हर्मोन उत्पादन गर्छ, जसले कर्टिसलको लेभललाई के गरिदिन्छ, सन्तुलन गरिदिन्छ र शरीरमा हुने नकारात्मक प्रभावले त्यसले के गर्छ, कम गर्छ। अनि मानिसलाई शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा, सर्वाङ्गीण रूपमा के गर्छ त, यसले चङ्गाइ दिन्छ। हामी वर्षौँदेखि प्रार्थना गर्दै आएका छौँ, तर यसको महत्त्वलाई हामीले कति बुझेका छौँ छैनौँ, त्यो महत्त्वपूर्ण कुरा हेर्नुहोस् त। धेरै अध्ययन गरेर हामीले हेऱ्यौँ भने, धेरै अध्ययन गरेर मेडिकल साइन्सले प्रार्थना चाहिँ हिलिङको लागि, आरोग्यताको लागि महत्त्वपूर्ण, विशेष गरेर हामीले क्रिस्चियन प्रार्थनाहरू खालि व्यक्तिगत प्रार्थना मात्रै होइन, अझै समूहमा गरेको प्रार्थना। प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, के भन्नुभएको छ? मेरो नाममा दुई वा त्योभन्दा बढी जो मिलेर प्रार्थना गर्छौ भनेर भन्नुभएको छ। अझै हामी त्यो प्रेयर चेन भन्छौँ है, एउटा चेनमा गरेको प्रार्थना चाहिँ अझै धेरैजना मिलेर समूहमा गरेको प्रार्थनाले चाहिँ अझै धेरै हिलिङ ल्याउने चाहिँ, अझै धेरै तपाईँ र ममा चङ्गाइ ल्याउने चाहिँ अध्ययनले देखाएको छ। अनि बाइबलको वचनमा हेऱ्यौँ भने तपाईँ एफिसीमा 6:18मा, याकूब 5:13मा गएर हेर्नुभयो भने त्यहाँ सबै कुराहरू, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका निम्ति परमेश्वरमा जाहेर गर्नु, अनि मात्र तिमीहरू के हुनेछौ, पूर्ण रूपमा। अन्तिम है, तीनवटा शारीरिक तन्दुरुस्ता कायम गर्ने कुराहरू थिए। अब चारवटा हामीले आत्मिक तन्दुरुस्ता कायम गर्ने कुरा छौँ, अनि मात्रै हामीमा सर्वाङ्गीण के आउँछ, चङ्गाइ आउँछ। आत्मिक तन्दुरुस्ता काम गर्ने अर्को पक्ष भनेको चाहिँ प्रभुमा सधैँ आनन्द रहने। हामी त भन्दै आएछौँ, गीत पनि गाइरहेछौँ, सधैँ आनन्द मनाइराखेको जस्तो हाम्रो अनुभव हुन्छ, तर खास आत्मिक यो प्रभुमा सधैँ आनन्द गर्ने भन्ने कुरा यो चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भने 300 भन्दा बढी ठाउँमा उल्लेखित रहेछ। हेर्नुहोस् त, हाम्रो परमेश्वरले हामीलाई खालि आनन्द गर, आनन्द गर, आनन्द गर भनेको त रोगबाट निको हौ, निको हौ, चङ्गाइ प्राप्त गर, चङ्गाइ प्राप्त गर भन्नुभएको रहेछ। त्यो रहस्यलाई हामीले अहिलेसम्म बुझेकै छैन, होइन? मेडिकल साइन्सले पत्ता लगाएको छ आनन्द, हाँसो, प्रशंसा, सकारात्मक सोच, सकारात्मक वचनले जस्ता आनन्ददायी गतिविधिहरूले एउटा इन्डोर्फिन र मेलाटोनिन भन्ने दुईटा यो के अरे हर्मोनहरू उत्पादन गर्छ, अनि जसले मनोभावहरूलाई सन्तुलन कायम गर्नलाई सहायता गर्छ, अनि जसले सक्रिय रूपमा तपाईँमा भएका चिन्ता, डर, फिक्री, आत्मिकी रोगहरूलाई यसले के गर्छ, निको बनाउँछ भनेर सिकाएको छ। हेर्नुहोस् त, फिलिप्पी 4:5 त्यसरी भनिएको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि भनिदिन्छु, यो गाह्रो चिज छ प्रियहरू, होइन? हामीलाई दुःख छ, कष्ट छ, हामी पीडामा छौँ, हाम्रा प्रियजनहरू पीडामा हुनुहुन्छ, अझै निको नहुने रोगहरू लागेको छ भने आनन्द गर्न के छ, गाह्रो छ। तर यो रहस्य हो, हिलिङको रहस्य नै यही हो। तपाईँहरूले हेर्नुहुन्छ नि, कतिजना मानिसहरूलाई तपाईँहरूले हेर्नुभएको छ, मेरो क्यान्सर चाहिँ निको नहुने क्यान्सर पनि निको भयो भनेर तपाईँहरूले भन्नुभएको छ, के अरे भनेको सुन्नुभएको छ होला। यसको रहस्य यही नै हो, प्रार्थना, आनन्द, अनि यिनीहरूले उत्पादन गर्ने हर्मोनले चाहिँ तपाईँ र मेरो जीवनमा अटोमेटिकली शारीरिक के ल्याइदिन्छ, चङ्गाइ ल्याइदिन्छ। त्यो भएको हुनाले